म हुन्न भर्खर भयो ल।
हेलो सबैजनालाई गुड इभिनिङ। के छ हाल खबर?
गुड।
मेरो आवाज आइरहेछ कि छैन?
आइरहेछ।
आइरहेछ। बोर त भएको छैन नि?
होइन।
फिजिक्स क्लास हो है। फिजिक्स क्लासमा अलि एटेन्टिभ भएर बस्ने, धेरै कुरा सिक्न पाइन्छ, धेरै कुरा सिक्न पाइन्छ। म नि सिक्छु, तपाईँहरूले सिक्नुहुन्छ। मलाई कसले कसले चिन्छ होला? कसले कसले चिन्छ? म धेरै ठाउँ मार्केटिङ पनि गर्न गएको छु। कसले कसले चिन्छ मलाई? कसैले चिन्दैन। ल ठिक छ है।
मैले चिन्छु।
चिन्छ होला।
म आफ्नो परिचयबाट नै सुरु गर्छु है। मेरो नाम चाहिँ सागर गोस्वामी हो। घर चाहिँ कलैया वार्ड नम्बर 6 मा छ। मैले आफ्नो स्कुल चाहिँ होइन 10 क्लाससम्मको शिक्षा चाहिँ त्यही सिद्धि विनायक इङ्ग्लिस बोर्डिङ स्कुलबाट गरेको। यहाँ कोही छ सिद्धि विनायकबाट?
हो, म।
हिमांशु कुमार।
त्यो कृष्णनन्दन गोस्वामीसँग पढ्थेँ पहिला।
ठिक छ। अनि त्यसपछि मैले प्लस 2 चाहिँ होइन नेसनल इन्फोटेक कलेजबाट, त्यहाँ म चाहिँ सेकेन्ड इन्ट्रान्स टपर थिएँ, त्यहाँ नि फुल स्कलरसिपमा पढेको। त्यसपछि टुवेल्भमा मैले क्लास टुवेल्भमा होल एज अ रिजल्ट हेर्दा थर्ड वर्ष पर्सा डिस्ट्रिक्ट टपर भएँ। त्यसपछि मैले पहिलो प्रयासमै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नाम निकालेर होइन इलेक्ट्रिकल इन्जिनियरिङ पास आउट गरेँ, ब्याचलर इलेक्ट्रिकल इन्जिनियरिङ 2079मा। त्यसपछि हालैमा अहिले म भर्खर चाहिँ सरकारी नोकरी पनि भयो होइन, अहिले राष्ट्रिय प्रसारण ग्रिडमा होइन म अहिले सब इन्जिनियरमा काम पनि गरिरहेको छु र टिचिङ चाहिँ म 5 वर्ष, विगत 5 वर्षदेखि टिचिङ गरिरहेको छु है। भर्खर चाहिँ मैले यहाँ यो सरकारी नोकरी गर्नुभन्दा पहिले यहीँ विश्वनिकेतन माध्यमिक विद्यालयमा सब इन्जिनियरलाई पनि पढाइरहेको थिएँ। अब चाहिँ रिजाइन गरिदिएको छु त्यहाँबाट। भनेपछि टिचिङ चाहिँ धेरै दिनदेखि गरिरहेको छु। टिचिङ गर्ने इच्छा पनि हो, प्यासन पनि हो, त्यही भएर टिचिङ गर्न लागेको हो। म चाहिँ फिजिक्स पढाउन आएको है। सबैलाई आवाज आइरहेछ है?
First of all, congratulation Sagar. र सबै student please congratulate Sagar.
धन्यवाद दाइ।
So government exam clear गरेर उसले लोकसेवा पास गरे होइन। So let's congratulate him once. Hello, सबलाई आवाज आइरहेछ है?
कङ्ग्रेचुलेसन दाइ।
Congratulations, sir.
Congratulation दाइ।
Congratulation.
Thank you all. Okay, ल सागर स्टार्ट गर्दा हुन्छ।
ल ल दाइ, धन्यवाद। ल अब चाहिँ के गरौँ होइन, हामीले अब सबैजना यहाँ सीको इक्जाम दिएर बसेको आएको छौँ होइन, बसिरहेको छौँ। त्यसपछि हामीले ब्रिज कोर्स जोइन गर्नुको पनि कारण तपाईँहरूलाई थाहा भइसक्यो होला ओरिएन्टेसन क्लासमा। अहिलेको होइन स्टडी चाहिँ धेरै कम्पिटेटिभ भइसकेको छ। तपाईँहरूले राम्ररी पढेर बुझेको कुराहरू राम्ररी एनालाइसिस गरेर आउने होइन इक्जामहरूमा, कम्पिटेटिभ इक्जामहरूमा नाम निकाल्न सक्नु पर्यो होइन। मैले धेरै ठाउँमा नाम निकालेँ, म सक्छु भने तपाईँहरू पनि सक्नुहुन्छ होइन। त्यो हिसाबले अलिक पढाइमा अलिकति होइन अटेन्टिभ भएर सुन्ने, अनलाइन छ भने यताउता गर्ने होइन, त्यो ध्यान लगाएर सुन्ने है। अहिले चाहिँ म फिजिक्सबाट स्टार्ट गर्छु। म चाहिँ स्क्रिन सेयर गर्दैछु है।
स्क्रिन सेयर गरिहालेँ, स्क्रिन सेयर भइरहेछ।
सेयर भयो? स्क्रिन सेयर भयो कि भएन?
भइरहेछ, एकछिन टाइम लाग्छ होला कि। हो, भयो ल।
ल अब हामी स्क्रिन सेयर भइसकेपछि हामी अब ब्रिज कोर्सको कोर्सतिर लागौँ, फिजिक्सको पहिलो च्याप्टरतिर। पहिलो च्याप्टर हाम्रो हेरिरहेको छ, यो मेजरमेन्ट एन्ड एक्सपेरिमेन्टेसन छ भन्ने पहिलो च्याप्टर छ। अब हामी के गर्छौँ भनेको आज यो पहिलो च्याप्टर सकाउँछौँ होइन। अब च्याप्टर मात्र पढेर पनि भएन, यो ब्रिज कोर्समा धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। क्वेसनहरू जहाँबाट पायो, जहाँबाट पनि पायो त्यहाँबाट हेर्ने, नेटबाट हेर्ने, क्वेसन म्याक्सिमम् प्र्याक्टिस गर्ने र क्वेसनबाट धेरै कुराहरू सिकिन्छ। हामी यहाँ अहिले यहाँ कोर्स पनि पढ्छौँ, त्यसपछि हामीले यहाँ इजिमाई लर्निङको त्यहाँ क्विजमा चाहिँ फर्स्ट सेट पनि आज गर्नेछौँ है। त्यही भएर अलिकति ध्यान दिएर सुन्ने अनि केही नबुझेको कुरालाई नोट गरेर लेख्ने है। कापी कलम त लिएर बसेको छ नि लेख्नलाई, केही न केही बोलिराख्ने है। म एक्लै बोल्छु भने फेरि त्यो अलिकति वान वे क्लास भइहाल्छ है।
हजुर।
हजुर दाइ।
त्यो कापी कलम राख्ने
हजुर दाइ।
अनि त्यसपछि पढ्ने है।
ल यहाँ मैले पेन्ट सुरु गरेँ, हेरिया छ है कि त्यो स्क्रिनको भएको हेरिया छ, तिमीलाई पनि त एक्सेस होला यो बुकको। First chapter measurement and experimentation छ। को लेखिरहेको छ यहाँ?
प्लिज स्क्रिनमा कसैले नगर, प्रियङ्का प्लिज त्यो स्क्रिनमा रिटर्न त्यो नगर, म क्लियर गरिदिइहाल्छु एकैछिन।
सरी, मिस्टेक भयो।
ए ठिक छ, केही छैन सागर, त्यसलाई इग्नोर गर, यतातिर गरिहाल।
ल यो क्लियर गरिदिनु है त, लेख्नु पर्छ यहाँ। ल अब मेजरमेन्ट भनेको सिम्पल के बुझिन्छ?
यहाँ
मेजरमेन्ट भनेको, मेजरमेन्ट कतिजनाले मेजरमेन्ट भनेकै के हो थाहा हुँदैन कि। अब मेजरमेन्टबाट नै झुक्याएर क्वेसन सोध्न सक्छ कि। अब धेरैजनाले रटेको हुन्छ कि measurement is a comparison between unknown quantity with known quantity. अब कहिले कहिले लेख्ने बेलामा measurement is the comparison between known quantity with unknown quantity लेखिहाल्छ, थाहा हुँदैन। त्यही भएर त्यहाँबाट नि झुकिन सकिन्छ। त्यो अब त्यसरी नपढ्नको लागि होइन, हामीले सबभन्दा पहिले बुझ्ने मेजरमेन्ट किन गरिन्छ। कुनै कुरा थाहा छैन, त्यसको भ्यालु थाहा छैन, त्यसलाई नोन क्वान्टिटीसँग मेजर गरेर त्यसको भ्यालु पत्ता लगाउनु भनेकै मेजरमेन्ट हो होइन। अब मेजरमेन्ट गर्दाखेरि हामीले युनिट बनाउनु पर्यो। एसआई युनिट हामीले फलो गर्छौँ। एसआई युनिट के हो कि इन्टरनेसनली एक्सेप्टेड होइन युनिट हो, जहाँ पुरै विश्वभरि एक्सेप्ट हुन्छ। अब यो बनाउनुको रिजन के भयो कि अब हाम्रै गाउँघरतिर आफ्नो युनिट हुन्छ होइन, अर्को देशमा अर्को युनिट हुन्छ, हाम्रो गाउँको भाषा अर्कोले नबुझ्न सक्छ, अर्को देशको युनिट हामीले नबुझ्न सक्छौँ होइन। त्यही भएर के भयो कि पुरै साइन्टिस्टहरू होइन भेला भएर के भयो कि एसआई युनिट बनायो। एसआई युनिट भनेको यस्तो युनिट हो, यस्तो स्ट्यान्डर्डमा बनायो कि पुरै वर्ल्डको मान्छेले त्यसलाई फलो गर्नुपर्छ है। अब जस्तै हाम्रै गाउँघरतिर पाउ हुन्छ होइन, एक पाउ दुई पाउ, यो माना पाथी के के थियो होइन, त्यो कुराहरू नबुझ्न सक्छ विदेशीहरूले। त्यही भएर एसआई युनिट ल्यायो के। एसआई युनिट भनेको पुरै इन्टरनेसनली एक्सेप्टेड भनेको छ है, पुरै इन्टरनेसनली हामी हेर्न सक्छौँ, internationally accepted system of physical units. त्यही भएर यो एसआई युनिट हामी फलो गर्छौँ। अब युनिट भनेको के हो भनेको कुनै कुरालाई एक्सप्रेस गर्नलाई जे चाहिन्छ नि कन्स्ट्यान्ट म्याग्निट्युड। जस्तै हामीले होइन यहाँ हेरौँ है, यहाँ हेरिरहेको छ 5 केजी छ होइन। अब यो केजी भनेको, यो 5 भनेको त हाम्रो युनिट भइहाल्यो, म्याग्निट्युड भइहाल्यो। यो केजी भनेको त के हो? युनिट हो के, यही युनिट हो। अब यो केजी भनेको मासको युनिट हो होइन। अब हामीले 5 कुनै पसलमा गएर भनिदिन्छौँ कि 5 केजी चिनी दिन्छ भने उसले बुझिहाल्छ कि ल 5 केजी चिनी उसलाई दिने छ होइन। अब हामी गएर गाउँमा भन्छ कि 5 मिटर चिनी दिन्छ, चिनी दिनु भनेको त बुझ्छ, ऊ त पिटेर भगाइदिन्छ होइन। त्यही भएर 5 मिटर भन्ने होइन, हरेक युनिटको लागि, हरेक क्वान्टिटीको लागि हरेक युनिट छुट्याइदिएको छ होइन। त्यही अनुसारले हामी युनिटको कुरा गर्छौँ। अब यसमा युनिटमा कुरा गर्दाखेरि there are two types of unit, 10 क्लासमा पढेकै होला होइन। There are two types of युनिटमा सबभन्दा पहिले हाम्रो के आउँछ युनिटमा, युनिटको दुई टाइप्स है। एउटा भनेको फन्डामेन्टल युनिट होइन, अर्को भनेको के हुन्छ डिराइभ्ड। यो पढ्नु भएको छ कि छैन?
भन्दै गर्ने है, सँगै सँगै सरले सोध्दै
पढेछ।
ल
हुनुहुन्छ भने भन्दै जाने है, अलिकति हामी इन्टरेक्टिभ गरौँ है।
फन्डामेन्टल युनिट भनेको के हो भनेको यो युनिटलाई एक्सप्रेस गर्न कुनै अर्को युनिट चाहिँदैन कि, यो इन्डिपेन्डेन्ट हुन्छ, यो यसलाई हिरो जस्तो हुन्छ कि यसलाई कोही चाहिँदैन। अब यसलाई जस्तै मास छ होइन, मासको युनिटलाई एक्सप्रेस गर्नलाई केजी, अब केजी भनेको केजी भयो, अब अरू कुनै चाहिँदैन यसलाई एक्सप्रेस गर्न। लेन्थको भनेको कुन छ, लेन्थको के हुन्छ युनिट?
मिटर।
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 मिटर हुन्छ सर।
त्यस्तै गरी अरू के हुन्छ?
मिटर। टेम्परेचर।
टाइमको सेकेन्ड।
टाइमको सेकेन्ड हुन्छ है।
सेकेन्ड।
यो कुराहरू भयो। अब हामीले युनिट, सिस्टम अफ युनिट पनि पढ्यौँ। के के सिस्टम अफ युनिट छ? CGS system, FPS system, MKS system, SI system है। एसआई सिस्टम भनेको all over world international system हो। एमकेएस सिस्टम भनेको एमकेएस सिस्टमबाट नै एसआई सिस्टम बनायो। एमकेएस सिस्टमबाट नै एसआई सिस्टम, एमकेएस सिस्टमले अपग्रेड गरेर एसआई सिस्टम बनायो। एफपिएस सिस्टम भनेको ब्रिटिस सिस्टम हो। ब्रिटिस सिस्टम भनेको पहिले ब्रिटिस भनेको इङ्ल्यान्डमा युज हुन्थ्यो। त्यसै गरी सिजिएस सिस्टम भनेको फ्रेन्चमा युज गर्यो होइन। अब यो पहिला इस्टाब्लिस हुँदै गयो हुँदै गयो, पछि के भयो कि सबै साइन्टिस्टहरूले अब एकरूप भएर अब एउटै सिस्टम फलो गरौँ भनेर एउटा कमिटी बनाएर त्यो अनुसार एसआई सिस्टम फलो हुन थाल्यो होइन। अब हामी यहाँ हेर्न सक्छौँ फन्डामेन्टल युनिटहरू छ। अब यसमा कुराहरू याद हुनु पर्यो हामीले केही केही कुराहरू। जेनरली के हुन्छ कि तिमीहरूको ब्रिज कोर्समा होइन, यो इन्ट्रान्समा कुनै पनि इन्ट्रान्समा के सोधिरहेको हुन्छ कि यो युनिटबाट डाइमेन्सनल फर्मुला भयो, युनिटहरू एउटा क्वेसन त फिक्स नै हुन्छ है यसबाट। कुरा बुझ्यो कि नै? यो एउटा क्वेसन फिक्स हुन्छ र यसलाई एकदम ध्यान दिएर बुझ्ने, यो एकदम इजी पनि छ, कुनै खासै गाह्रो छैन, एकदम इजी छ।
साउन्ड राम्रोसँग आइरहेको छैन।
अलिकति कुरा नोटहरू गऱ्यो भने धेरै कुरा। हजुर आवाज आइरहेछ?
साउन्ड राम्रोसँग आइरहेको छ, रुके रुकेर।
अलि नेट स्लो होला त्यही भएर कि म धेरै फास्ट बोलिरहेको छु।
होइन।
अब सुनिरहेछ? ल त फन्डामेन्टल युनिट भनेको हामी यहाँ हेरौँ। फन्डामेन्टल युनिट भनेको याद गर्ने, यो लेन्थको मिटर हुन्छ, मासको किलोग्राम हुन्छ, टाइमको सेकेन्ड हुन्छ, टेम्परेचरको केल्भिन हुन्छ, यो लुमिनियस इन्टेन्सिटीको क्यान्डेला हुन्छ है। अब यसलाई मलाई पनि याद हुन्थेन लुमिनियस इन्टेन्सिटी, त म यसलाई एउटा सर्टकट के याद गरिहालेँ होइन, एलआइसी याद गरिहालेँ। एलआइसी भनेको लुमिनियस इन्टेन्सिटीको क्यान्डेला। अब एलआइसी जीवन बिमा जस्तो लिङ्क गरेर याद गरिहाल्ने, एलआइसी लुमिनियस इन्टेन्सिटीको क्यान्डेला, करेन्टको एम्पियर यस्तो भयो होइन, एङ्गलको रेडियन, सोलिड एङ्गलको स्टेरेडियन, यो कुरा भयो होइन। अब डिराइभड युनिट भनेको के हो? डिराइभड युनिट भनेको यही फ्रेन्च के भन्छ, यही हामीले फन्डामेन्टल युनिटबाट होइन मिलाएर जुन युनिट बनाउँछौँ नि त्यही भनेको डिराइभड युनिट हुन्छ है। भनेको त्यसलाई एक्सप्रेस गर्नलाई हामीले के चाहिन्छ? फन्डामेन्टल क्वान्टिटीको हेल्प चाहिन्छ नै। जस्तै कुनै पनि फोर्स छ होइन, फोर्सको फर्मुला के?
Newton.
KG meter per
फोर्सको formula
Equal to MA.
MA M.
F into
Sorry.
Mass into acceleration.
के भइरहेछ? किन लेखे?
Mass into acceleration.
Being transcript भनेको के हो? अलि एकछिन यसमा समस्या भइरहेछ है, आउँछ है, आत्तिने होइन, एकछिन यस्तै हो। अब आइरहेछ है, मास इन्टु एक्सेलरेसन होइन, फोर्सको फर्मुला। अब मासको त सिम्पल भइहाल्यो केजी, एक्सेलरेसनको पनि फर्मुला छ, के फर्मुला एक्सेलरेसनको?
Per second square.
Meter
Meter per second.
Voltage by velocity by time.
Per second square.
अब भेलोसिटी पनि होइन, यसलाई पनि चाहिन्छ। भेलोसिटी भनेको के हो? Meter by time into time भयो होइन।
Meter per second.
त यो भनेको केजी इन्टु मिटर इन्टु टीको पावर -2 भयो होइन। अब भनेको केजी मासको लागि केजी भयो, मिटरको लागि एल भयो होइन, टाइमको लागि सेकेन्ड भयो होइन। यसरी गर्न सकिन्छ। सरी, यो मिटरको लागि लेन्थको लागि मिटर नै भयो, टाइमको लागि -2 भयो। भनेको हाम्रो युनिट के आउँछ फाइनली? केजी। के आउँछ finally? KG meter S -2 हो कि होइन?
KG meter per second square.
अब हेर त, यो डिराइभ युनिट मिल्नलाई बन्नलाई के के कुन कुन फन्डामेन्टल युनिट छ त? यहाँ केजी छ, मिटर छ र second छ।
KG meter.
यही फन्डामेन्टल युनिटले मिलेर बनेको छ नि, त्यसैले यसलाई डिराइभ युनिट भन्ने हो है। अब यही डिराइभ युनिटको कन्सेप्टले फर्मुलाले हामी युज गरेर डिफ्रेन्ट टाइप्स अफ डाइमेन्सनल फर्मुलाहरू हेर्छौँ है। त्यो डाइमेन्सनल फर्मुलाहरू म एकछिनमा लास्टमा छ, म एकछिनमा सिकाउँछु। त्यसपछि यो च्याप्टरको हामीले एमसिक्यू पनि गर्छौँ अनि त्यसपछि सेटमा जाने है। फर्स्ट डे अलि छ, फर्स्ट डेमा अलिकति क्लास ढिलो भए पनि बस्ने है, निन्द्रा लाग्यो भने भन्ने है, बिचबिचमा म भनिरहन्छु जोकहरू, कुरा बुझिरहेको छ है। त्यसपछि अब कुनै कुनै कुरा हुन्छ कि प्रिफिक्सहरू हुन्छ। प्रिफिक्स भनेको मान अब यस्तो छ 10 लाख 10 करोड धेरै अङ्कमा छ होइन। कुनै कुनै जस्तै स्पेसमा गयो भने स्पेसमा कुनै हेभेनली बडी र दुईवटा हेभेनली बडीको बिचमा होइन डिस्टेन्स कति धेरै हुन्छ है, कति जिरो लगाउँदै जाने। त्यही भएर के गर्यो, साइन्टिफिकमा युज गरिन्छ प्रिफिक्सहरू। जस्तै 10को पावर 1 भयो भने डेका भन्ने त्यसलाई, 10को पावर 2 भन्ने भने हेप्टा भन्ने, हेक्टो भन्ने, किलोको लागि 10को पावर 3 भयो, मेघाको लागि 10को पावर 6 भयो होइन, यो याद गर्नुपर्छ। गिगाको लागि 10को पावर 9 भयो, टेराको लागि 12 हुन्छ, पेटाको लागि 15 हुन्छ। जस्तै पेटा भनिदियो भनेको यो बुझ्ने कि 10को पावर 15 आएर जुटेको छ कोहीसँग, भनिदियो 10 पेटा। 10 पेटा भनेको के हो? 10 पेटा भनेको 10 इन्टु 10को पावर 15 भयो के, यो कुरा हामी भन्ने यहाँबाट। त्यसै गरी यो धेरै लार्ज क्वान्टिटीहरूको लागि हामी युज गर्छौँ पेटा, डेका, जेटा, यो सबै युज गर्छौँ। यो भ्यालुहरू याद गर्नुपर्छ। अब भनिदिन्छ एन्ट्रान्समा the prefix for The prefix for mega is, option दिइहाल्छ 10को पावर 2, 10को पावर 3 या 10 पावर 5, 10 पावर 6। त्यहाँबाट याद भएन भने यो लेख्न सकिँदैन है। कुरा यो बुझिरहेको छ है। त्यसै गरी धेरै धेरै क्वान्टिटी स्मल छ, धेरै क्वान्टिटी।
अँ।
अब कहाँ धेरै क्वान्टिटी स्मल हुन्छ? जस्तै हामी इलेक्ट्रोनको कुरा गर्छौँ होइन, एटममा कुरा गर्छौँ भने एटमको डिस्टेन्सहरू कति कम हुन्छ, जस्तै एटमको मास कति कम हुन्छ, एटमको मास त धेरै कम भयो नि, एटमको मास त माइनसमा हुन्छ, चार्ज भनेको माइनसमा हुन्छ। त्यही भएर तिनीहरूको त्यस्तो सानो सानो क्वान्टिटीलाई पनि त्यो धेरै पोइन्टमा लेख्नु झाउ हुन्छ। त्यही भएर हामी के गर्छौँ, साइन्टिफिक नोटेसन युज गरेर 10को पावर माइनसमा लेख्छौँ। यो भनेको के हो? यो भनेको डेसी हो। 2 भनेको 10को पावर 2 भनेको सेन्टी हो। यहाँबाट हेर्न सकिन्छ है, हेरिरहेको छ नि यो। त्यसपछि मिली भनेको 10को पावर -3 हो, माइक्रो भनेको 10 पावर -6 हो। माइक्रो धेरै जस्तो तपाईँहरूले फ्री के भन्दा त्यो 10 माइक्रो फराड सुन्नुभएको होला, सुन्नुभएको छ कि छैन? 10 माइक्रो फराड के हो? क्यापासिटेन्सको युनिट हो 10 माइक्रो फराड। 10 माइक्रो फराड माने यस्तो लेखिदिए, यस्तो सपोज 10 माइक्रो फराड, यो भनेको के हो? क्यापासिटेन्सको युनिट हो। हामी पछि पढ्छौँ, सबै पढ्छौँ क्यापासिटेन्स। अब यहाँबाट के बुझ्ने भनेको यो 10 माइक्रो फराड भनिदियो भनेको 10 इन्टु 10को पावर -6, 10 इन्टु 10को पावर -6, यो भनेको फराड भयो। अब यसलाई यसरी एक्सप्लेन गरिन्छ, यो माइक्रो भनेको 10को पावर -6 छ। त्यसै गरी पिको भनेको के हो, न्यानो भनेको के हो, फेन्टो, एटो, जेप्टो, यो सबै याद गर्नुपर्छ, किनकि यो धेरै स्मल क्वान्टिटी युज भयो भने कुन के भइरहेको छ भनेर हामीले कहिले कहिले यो सोधिहाल्छ। यो यसको युनिट के माइक्रो भनिदिन्छ, which prefix is use for 10को power -6, अनि दिइहाल्छ यहाँ जेप्टो, माइक्रो, न्यानो, त्यो पनि भनेर भने यसरी पनि सोध्न सक्छ है। त्यही भएर हामी पनि यो युनिटमा पनि ध्यान दिने है, यसमा याद गर्ने। र यसमा त सोध्ने क्वेसनहरू के के छ, प्रोभाबल क्वेसनहरू पनि भन्छु म अहिले, त्यसको लागि टेन्सन लिनु पर्दैन। र अलिकति स्ट्यान्डर्ड युनिट पनि तपाईँहरूले पढ्नुभएको होला। स्ट्यान्डर्ड युनिट थाहा छ कि छैन? जस्तै एस्ट्रोनोमिकल युनिट भनेको के हो, 1 एयु भनेको के हो, एयु भनेको के हो? सन र अर्थको बिचको डिस्टेन्सलाई के भनिन्छ? एयु भनिन्छ है। सन र अर्थको बिचमा हुने डिस्टेन्सलाई के भनिन्छ? एयु। फुल स्क्रिन सायद आइरहेछ कि छैन? हेरिरहेछ, यो स्क्रिन हेरिरहेछ है?
आइरहेछ, आइरहेछ, आइरहेछ।
ल स्क्रिन हेरिरहेछ भने यहाँ हेर्ने, यो एयुको भ्यालु पनि हामीले याद गर्नुपर्छ।
हो।
जस्तै 1.496 into 10को पावर 11 मिटर, यसको एक्ज्याक्ट सोधिदियो। अब तपाईँहरूले यसमा याद गर्नेलाई ट्रिक लगाउनु पर्छ, आफ्नो केही नम्बरहरूसँग लिङ्क गरेर या केही लिङ्क गरेर 496 into 10 power 11 meter यस्तो याद गर्नुपर्छ। र एउटा अर्को फेमस युनिट छ लेन्थको, के हो त्यो भनेको लाइट इयर हो। अब लाइट इयर जेनरली यसमा चाहिँ धेरै झुक्याउने क्वेसन सोधिदिन्छ है। यसमा सोधिदिन्छ the light year is the unit of, होइन, light year is the unit of, अनि अप्सनमा राखिदिन्छ टाइम, त्यसपछि लेन्थ, त्यसपछि मास, होइन। अनि धेरैजनाले कन्फ्युज हुन्छ, लाइट इयर छ, इयर छ भनेको यो त इयर भनेको टाइम नै होला, टाइममा लगाइदिन्छ है, अनि टाइममा मिस्टेक भइदिन्छ। जबकि लाइट इयर के हो? लाइट इयर कसको युनिट हो त? लेन्थको युनिट हो, होइन। त्यो लेन्थ लाइट इयर भनेको के हो? लाइट इयर भनेको लाइटको ट्राभल गर्ने स्पिड भनेको कति हुन्छ हाम्रो? थाहा छ कसैलाई? लाइटको speed कति हुन्छ?
Yes, 3 into 10 to the power 8 meter per second.
8 3 into 10 to the power 8.
अब 3 into 10को power 8 meter per second. अब भनेको यो लाइट स्पिड।
Per second.
अब लाइट इयर भनेको के हो? लाइट इयर भनेको लाइटले एक वर्षमा ट्राभल गरेको डिस्टेन्सलाई नै लाइट इयर भनिन्छ।
One इयरमा
जस्तै अब एक सेकेन्डमा यति छ भनेको एक इयरमा कति हुन्छ? 3 इन्टु 10को पावर 8 अब सेकेन्ड भयो। त्यसपछि इयरलाई 365 इयर डेज भन्ने, डेजलाई 24 आवरमा गर्ने, आवरलाई 60मा कन्भर्ट गर्ने, अनि यसरी गर्दा गर्दै यसरी आउँछ। अनि टोटलै जब मल्टिप्लाई गरेर हेर्छौ भने क्यालकुलेटरमा भनेको त्यतिकै आउँछ है। 39.46 into 10को पावर 12 किलोमिटर पर सेकेन्ड आउँछ है। या त मिटर पर सेकेन्डलाई 1000ले डिभाइड गरिदिन्छ भने हाम्रो किलोमिटर पर सेकेन्ड आउँछ। बुझिरहेको छ है?
हो।
Yes sir.
अब लाइट इयरमा धेरैजनाले के लगाइदिन्छ? Light year is the unit of के? टाइम कि युनिट कि टाइम कि लेन्थ कि मास, के को के भन्ने?
Length.
Length.
Length भन्ने, त्यहाँ टाइम नभन्ने है। टाइम भन्ने कि सकिहाल्यो, मिस्टेक भइहाल्छ, यस्तै यस्तैमा झुक्याइदिन्छ। अब त्यसै गरी पार्सेक भनेको के हो? पार्सेक भनेको 1 पार्सेक बराबर 3.26 लाइट इयर। अब यो झन् लाइट इयरभन्दा पनि ठुलो भइहाल्यो यो युनिट होइन। 1 पार्सेक भनेको कति हो रे त? 3.26।
लाइट इयर हो। त्यसै गरी मासको युनिटमा हामी हेर्ने, यहाँ मासको युनिटमा यहाँ सोधेछ है, यहाँ अलिकति मिस्टेक भएको छ है, अलिकति यो सच्याइहाल्ने। यहाँ 1 1 यहाँ अलिक सच्याउने है, 1 AMU equals to 1/12 हुन्छ है, 1/12 mass of के 1 कार्बन एटम। बुझ्यो? यो 1/12 हो है, यहाँ अलिक सच्याउने। के लेखेको छ त्यहाँ? 1 1 12 लेखेको छ, त्यो हुँदैन, 1 1 2 यो हुँदैन, यो के हुन्छ? 1/12 हो। यसको भनेको mass of carbon atom, carbon 12, त्यो पनि कार्बन होइन, कार्बन 12। अब कार्बन 12 भनेको के हो कसैले सोचिरह होला। तपाईँहरूले आइसोटोप्स भन्ने थाहा छ? आइसोटोप्स,
हो।
आइसोटोप्स भनेको के हो? Having same molecular formula, same formula हुन्छ तर स्ट्रक्चर चाहिँ के हुन्छ?
Different.
Structure different. अनि हामी यसैले किन लियौँ? यसैले किन लियौँ? किनकि यो भनेको सबभन्दा स्टेबल फर्ममा हुन्छ र सबभन्दा धेरै हुन्छ क्या, नेचरमा सबभन्दा धेरै पाइन्छ, त्यसैले त्यसलाई हामी एएमयुमा गऱ्यौँ। एएमयु भनेको एटोमिक मास युनिटलाई पनि भनिन्छ है, त्यो पनि ध्यान राख्ने हो फुल फर्म त्यसको। भनेको के भयो? 1 एएमयु बराबर कति कति हुन्छ?
1/12 mass of one carbon.
यो भनेको 1 by
12. 2.
1 AMU equals to 1/12 mass of atom त भयो होइन, तर मास एक्ज्याक्टली लेख्ने हो भने यसमा लेखेको छैन है, यसमा दिएको छैन त्यसको एक्ज्याक्ट डेटा भनेको तिमीहरूको कति दिएको छ? 1.6, यो लेख है, 1.66 इन्टु 10को पावर -24 ग्राम हुन्छ है, कुरा बुझ्यो? अथवा 1.66 इन्टु 10को पावर -27 केजी। अब एक्ज्याक्ट कति हुन्छ? 1 एमयु बराबर यति हुन्छ मासको टर्ममा, र मास अफ एटमको टर्ममा भन्यो भने यति हुन्छ है, त्यहाँ देखेको छैन, त्योहरू नोट गर्ने। लेख्यो सबैले? यो इम्पोर्टेन्ट छ है, यो डेटाहरू इम्पोर्टेन्ट छ, कहिले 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 डेटाबाट नै क्वेसनहरू बनाइदिन्छ यसमा।
हजुर। हजुर।
ल अब हामी जाने सोलर मास भनेको के हो? त्यस्तै यहाँ सोलर मास भनेको मास अफ the sun, सनको मास जति छ त्यसलाई सोलर मास भन्ने। अब टाइमको युनिट पनि त्यस्तै छ, टाइमको यो एक्सटेन्डेड युनिटहरू हो जुन हामी हाइली स्ट्यान्डर्ड युज युनिट हो जो हामी हाइली युज गर्छौँ, त्यसको लागि यो दिएको छ कि तपाईँहरूलाई पनि थाहा होस् के हो। टाइमको भनेको के के हुन्छ? सेकेन्ड हुन्छ। बिगर युनिटमा गयो भने के हुन्छ? डे, मिनट होइन, year, leap year, decade. Decade भनेको 10 वर्षलाई भनिन्छ डिकेड, सेन्चुरी भनेको 100 वर्षलाई सेन्चुरी भनिन्छ, मिलेनियम भनेको 1000 वर्षलाई भनिन्छ। कुरा बुझ्नुभयो कि नै? यो भनेको फन्डामेन्टल, तिनटै फन्डामेन्टल युनिटको हामी एक्सटेन्डेड युनिटहरू पनि पढ्यौँ जुन कि मोस्टली युज हुन्छ, त्यही भएर हामीले पढ्यौँ।
हजुर।
लेन्थको लागि के पढ्यौँ? त्यसपछि लेन्थको लागि हामीले पढ्यौँ एस्टोम एयु पढ्यौँ, लाइट इयर पढ्यौँ, पार्सेक पढ्यौँ, मासको लागि हामीले एएमयु पढ्यौँ होइन, टाइमको लागि सेकेन्ड, मिनट, डेजहरू भइहाल्यो, यो डिकेड, सेन्चुरी, मिलेनियममा पनि भइहाल्यो है। अब यसबाट मोस्टली सोध्ने क्वेसन भनेको हाम्रो के हुन्छ भनेको डाइमेन्सनल फर्मुला निकाल्न भन्छ है। अब क्वेसन कसरी आउँछ हामी यहाँ हेर्ने, यहाँ भनिदिन्छ क्वेसन होइन, राइट the होइन डाइमेन्सनल फर्मुला। यो क्वेसन एउटा फिक्स हुन्छ है, फर्मुला अफ के फोर्स। अब यसमा निकाल्ने भने कसरी निकाल्ने? यो निकाल्ने भनेको कसरी? यो त सबभन्दा पहिले फोर्सको फर्मुला थाहा हुनु पर्यो है। फोर्सको फर्मुला भनेको मास इन्टु एक्सेलेरेसन हो। अब मासको लागि एम लेखिन्छ ठुलो है डाइमेन्सनल फर्मुलाको लागि। अनि एक्सेलेरेसन भनेको के हो? मिटर पर सेकेन्ड स्क्वायर हो नि त। हेर मासको लागि एम लेख्ने, हेर त यहाँ मासको लागि के लेख्ने? एमले डिनोट गर्ने, मासको लागि एमले डिनोट गर्ने, एमएएसएस। मासको लागि के डिनोट गर्ने? एम, ठिक। अलिकति यहाँ लेख्नुमा अलिकति प्र्याक्टिस के के आइदिएको छ। ल लेख है सबले, यो जरुरी छ है। यो डाइमेन्सनल फर्मुला हरेक इन्ट्रान्समा सोधिरहेको हुन्छ, सेन्ट जेभियरमा त हरेक साल सोधिरहेको हुन्छ एउटा एउटा। मासको लागि केले डिनोट गर्ने? ठुलै एमले है, ठिक। लेन्थको लागि के हुन्छ? एल भयो। र टाइमको लागि टी भयो है। अब हामी यहाँबाट थाहा भयो मास हो, यो मास भनेको मास इन्टु एक्सेलरेसन हो। एमको मासको लागि एम, एक्सेलरेसनको लागि मिटर हो, मिटर भनेको पर सेकेन्ड स्क्वायर, मिटरको लागि यहाँ मिटरको ठाउँमा के लेखिदिने? एल लेखिदिने, सेकेन्डको ठाउँमा टी लेखिदिने। त भनेपछि के आउँछ? एम इन्टु एल इन्टु टीको पावर -2 भनेको डाइमेन्सनल फर्मुला फोर्स के भयो हाम्रो? एमएल -2 भयो कि भएन? अब भयो, बुझिरहेछ कि छैन?
भयो।
हो। अब यो सोधिरहँदा जस्तै तिमीहरूले अब एउटा इनर्जीको निकाल त, इनर्जीको what is the energy अनि भन त मलाई कति हुन्छ।
बुझिरहेछ।
ल इनर्जीको निकाल है सबैले। इनर्जीको निकाल्नलाई के छ टेक्निक, के छ? सबभन्दा पहिले हामीले के छ टेक्निक? सबभन्दा पहिले हामीले इनर्जीको फर्मुला थाहा हुनु पर्यो। इनर्जी भनेको के हो? वर्क जस्तै हो। Capacity to do work is called energy. यो दुवैको युनिट के हुन्छ? सेम हुन्छ। यसको पनि जुल, यसको पनि जुल। अब वर्कको फर्मुला के हो? Work is equals to force into distance.
mass.
अब फोर्सको थाहा छ, फोर्सको के हो?
डिस्प्लेसमेन्ट।
फोर्सको भर्खर निकाले हामीले एम, अझै के निकाले? एल, अनि टीको पावर -2 इन्टु डिस्टेन्सको लागि पनि के हो? डिस्टेन्स भनेको लेन्थ हो, एल भइहाल्यो। इनर्जीको लागि के भइहाल्यो? एम एल स्क्वायर, यहाँको पावर 1, यहाँको पावर 1, दुवै एड हुन्छ, 2 र टीको पावर -2। यसरी इनर्जीको लागि भयो है। त जेको लागि पनि डाइमेन्सनल फर्मुलाहरू हामीलाई सोध्न सक्छ। त्यसको लागि हामी के गर्न सक्छौँ? त्यसैले यहाँ फर्मुलाहरू सबैको दिएको छ, त्यो फर्मुलामा जाने अनि फर्मुलाको याद हुनु पर्यो। कमसेकम फर्मुला याद भएन भने डाइमेन्सनल फर्मुला लेख्न सकिँदैन है। यो डाइमेन्सनल फर्मुलामा कसैलाई केही समस्या छ?
छैन।
कसैले केही बुझेको छैन भने भन है।
छैन।
अहिले यो डाइमेन्सनल फर्मुलाबाट ढुक्क हुने एउटा क्वेसन फिक्स हुन्छ, कुनै पनि इन्ट्रान्स इक्जाममा एउटा डाइमेन्सनल फर्मुला फिक्स हुन्छ है। त्यसैले यहाँ फर्मुलाहरू पनि दिइहालेको छ। यहाँ एरियाको लेन्थ इन्टु ब्रेथ हो। लेन्थ भनेको पनि के हो? मिटरमा हो। ब्रेथ भनेको पनि मिटरमा हो। लेन्थको लागि के भइहाल्छ? 0। अनि एम 0 किन राख्यो? अब हेर यहाँ एरियाको फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ होइन। अब यसको युनिट पनि हामी जेनरली एरिया यति गरिरहन्छौँ, एन्सर आउँदाखेरि मिटर स्क्वायर लेख्थ्यौँ नि। अब तर यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि यहाँ के छ? मास मिसिङ छ भनेको मासको पावर 0, एनिथिङको पावर 0 भनेको 1। लेन्थको लागि एल कतिवटा छ? दुईवटा छ। अनि टाइम कतिवटा छ? छैन, त्यसैले 0। यो मासको पावर 0 भनेको 1, यसको पनि भनेको 0को यहाँ एल हुन्छ है। यो भनेको 0। कुरा बुझिरहेको छ कि छैन? जुन कुरा मिसिङ छ नि त्यसमा 0 राखिदिने, जुन कुरा जति छ त्यसको लागि त्यहाँ राखिदिने। कुरा बुझिरहेको छ है?
हो।
यो डाइमेन्सनल फर्मुला स्योर हुने एउटा क्वेसन मैले भनिदिएछु, आउँछ त आउँछ है, कुनै पनि इन्ट्रान्स इक्जाममा आउँछ। अब कतिजना हुन्छ कसैको डाइमेन्सनै हुँदैन, जस्तै स्पेसिफिक ग्राभिटी छ होइन, स्पेसिफिक ग्राभिटीको डाइमेन्सन किन हुँदैन? किन अब एउटै रेसियो हुन्छ कि खासमा हामी स्पेसिफिक ग्राभिटी भनेको के हो? वाटरको ग्राभिटीलाई हामी कम्पेयर गर्छौँ कि डेन्सिटी अफ बडी र density of water at 4 degree Celsius. अब हेर, डेन्सिटी माथि छ अनि तल पनि डेन्सिटी छ भने यो डेन्सिटी डेन्सिटी काटेर केही आएन कि, त्यसैले यो के भयो? युनिट डाइमेन्सनल लेस भयो कि, डाइमेन्सन लेस हो। दुवै तल माथि काटिहाल्यो भने सेम युनिट तल र माथि छ भने त्यसको युनिट के हुन्छ? डाइमेन्सन लेस हुन्छ, डाइमेन्सन हुँदैन। जस्तै एङ्गलको पनि हेरौँ है, एङ्गल भनेको के हो? तपाईँले कोअर्डिनेट के भन्छ ट्रिग्नोमेट्रीमा पढ्नुभएको होला होइन, एल बाई are. अब यो एल भनेको यसको युनिट पनि मिटर, यो भनेको लेन्थ, अनि यो भनेको यसको युनिट पनि मिटर। यो दुवै जब काटिहाल्यो भने यसको पनि के हुन्छ युनिट? नो डाइमेन्सन भनेको यसको युनिट हुँदैन। तल माथि काटिहालिरहेको छ, केही आइरहेको छैन भने तल माथि काटिहाल्यो भने दुवैको युनिट केही छैन भने लेन्थको डाइमेन्सन पनि के? जिरो अथवा डाइमेन्सन लेस भनिन्छ है। कुरा बुझ्नुभयो नि? यो लेन्थ भनेको एल बाई are कहाँबाट फर्मुला आयो थाहा छ? क्लास 9 मा हामीले यसरी पढेको होला, यसरी यो ठिटा छ होइन, यो एल छ, यो आर छ, त ठिटा बराबर एल बाई are. L भनेको लेन्थ अफ के? लेन्थ अफ आर्क, अनि यो आर भनेको रेडियस अफ के हो? आर्क हो। त्यही भएर यसको पनि युनिट मिटर, यसको पनि युनिट मिटर, दुवै तलमाथि काट्यो, त्यसैले के भयो? डाइमेन्सन लेस भयो है। कुनै कुनै युनिट पनि डाइमेन्सन लेस हुन्छ, अनि अप्सनमा पनि दिन्छ which of the following is the dimensionless quantity भनेर सोधिरहेको हुन्छ, त्यही भएर पनि याद गर्नुपर्छ कुनै कुनै कुराहरू। यहाँसम्म बुझिरहेको छ है? कसैलाई डाइमेन्सनको फर्मुला निकाल्न आइरहेको छैन भने भन्ने है, किनकि यो सिक्न जरुरी छ।
यो 11 क्लासमा गयो, कोही साइन्स लिइरहेको छ भने फिजिक्सको पहिलो च्याप्टरमै डाइमेन्सनल लेख्न सिकाउँछ है, पहिलो च्याप्टरमै। अहिले त थाहा भइहाल्यो, तिमीलाई थाहा भइहाल्यो भने मजाले गर्न सक्छौ त्यहाँ पनि है। कसैलाई आइरहेको छैन भने भन है। कसरी निकाल्ने थाहा भयो है अब डाइमेन्सन?
Yes sir.
ल ठिक छ। अब यसमा फर्मुलाहरू पनि केही केहीको राखिदिएको छ, जस्तै इलेक्ट्रिक करेन्टको फर्मुला के हो? चार्ज हो, चार्ज बाई टाइम। त्यसै भोल्टेजको वर्क डन बाई चार्ज। यो सब कुराहरू फर्मुला पनि याद गर्ने र एउटा यहाँ यो पनि याद गर्ने है, यो किलो वाट our भनेको एक युनिट बराबर 1 किलो वाट our हुन्छ। यसको भनेको फर्मुला भनेको के हुन्छ? 3.6 इन्टु 10को पावर 6 जुल हुन्छ। यो भनेको 1 युनिट भनी भनिन्छ। 1 युनिट बराबर 1 युनिट बराबर कति भयो? 3.6 इन्टु 10को पावर 6 जुल। यो पनि याद राख्ने। अब यो 1 युनिट किन भनिन्छ त? 1 किलो वाट our. यो घरमा आउने बिजुली पनि हामीले यस्तै हुन्छ, जस्तै कसैको घरमा 20 युनिट आएको छ होइन, 20 युनिट आएको छ, यसको मतलब के? उसको मतलब के? उसले 20 किलो वाट एक घन्टामा खपत गर्छ, 20 किलो वाट खपत गर्छ, त्यही भएर त्यसको 20 युनिट आएको छ है। त्यो कुरामा पनि लेख्ने अनि ध्यान दिने अलिकति। अब हामी अलिकति एप्रोचमा जाने कि कस्तो क्वेसन सोध्दो रहेछ यहाँबाट। अब यसमा यहाँ त बुकमा छैन, म पछि एड गर्न लगाइदिन्छु यसमा। यो बुकमा तिमीहरूको एमसिक्यू छैन, सानो च्याप्टर भएर होइन, तर म यसमा एमसिक्यू तिमीहरूलाई बनाइदिन्छु अनि यसमा एमसिक्यू राखिदिन्छु है। एमसिक्यू गर्न जाने त एमसिक्यू ट्राई गर्ने है। अब ल पहिलो च्याप्टरको एमसिक्यूमा जाऊँ त के छ के के छ। ल यसमा त भन त पहिलोको एन्सर के हुन्छ? भन भन।
स्पिड।
Speed.
हो, स्पिड भयो। किन स्पिड हुन्छ?
यो डिराइभ
किनभने यो डिपेन्ड।
डिराइभ गरेको।
किनकि स्पिड इक्वल्स टु के भयो?
Time र डिस्प्लेसमेन्ट हुन्छ त्यसको।
Displacement by time, distance by time taken, distance by
Speed equals to
Time.
speed बराबर के भयो?
time taken.
Distance by time. अब यसले यसको युनिट मिटर, यसको युनिट टाइम। अब यसलाई एक्सप्रेस गर्नलाई के चाहिन्छ? फन्डामेन्टल क्वान्टिटी चाहियो, त्यसैले यो डिराइभ युनिट भइहाल्यो, हो कि होइन? अब फन्डामेन्टल युनिट भनेको लेन्थको मिटर हुन्छ, मासको केजी हुन्छ, टाइमको सेकेन्ड हुन्छ, हो कि होइन? ल अब 2 नम्बरमा जाऊँ है। अब यसको एन्सर के भइहाल्यो हाम्रो?
स्पिड.
स्पिड भइहाल्यो। सेकेन्ड क्वेसनमा जाऊँ त। सेकेन्ड क्वेसनको के हुन्छ एन्सर? सेकेन्ड क्वेसनको के हुन्छ?
Numerical value C, numerical value into unit.
B number.
हो, good. Numerical value into unit.
Unit.
भर्खर मैले सिकाएँ, हो कि होइन? कसरी भयो त्यो?
हो।
कसरी भयो त्यो? कुनै पनि मासलाई एक्सप्रेस गर्नलाई के चाहिन्छ? जस्तै तिमीले लेख्छौ भनेको मास लेख्छौ होइन, मास इक्वल्स टु 5 kg अथवा टाइम इक्वल्स टु कति छ?
KG.
3 सेकेन्ड। त यो भनेको यसको यो भनेको के भइहाल्यो? न्युमेरिकल भ्यालु भइहाल्यो, न्युमेरिकल भ्यालु। अथवा यसलाई के भनिन्छ? यसलाई अर्को भाषामा म्याग्निट्युड पनि भनिन्छ है, म्याग्निट्युड। I into के भइहाल्यो? यसको युनिट भइहाल्यो, मासको युनिट केजी हुन्छ, हो कि होइन? टाइमको युनिट Second हुन्छ, त्यसैले दुवै के भयो?
O.
इन्टु भयो। त्यसैले यसको युनिट के हुन्छ? फिजिकल क्वान्टिटी भनेको unit value into unit.
Unit.
ल अब यसको के सिकाएको थिएँ? C number, luminous intensity.
LIC, Candela.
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 Candela. Candela.
Candela.
Candela.
के कसरी याद गर्न, म कसरी याद गरेको थिएँ?
LIC.
LIC, जीवन बिमा गराउने हो, जीवन बिमा गराउने, एलआइसी गर्ने, जीवन बिमा गर्ने।
LIC.
त्यसैले एलआइसी याद भयो भनेको यसको क्यान्डेला हुन्छ है। यसरी सोध्न सक्छ है तिमीहरूलाई। अब यसको आउनु त 10को पावर 6 भनेको के हुन्छ? Which physics represent
Mega
Mega.
10को power 6?
Mega.
mega mega
Mega.
Mega.
कुन हुन्छ?
Mega.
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 mega mega mega.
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 Kilo भनेको 10को पावर 3, मेगा भनेको 10को पावर 6 हुन्छ, गिगा भनेको 10को पावर, यहाँ हेर्नुहोस्, यहाँ हेर्ने, यहाँ हेर्ने, कन्फ्युजन छ भने यहाँ हेर्ने, त्यहीले भने यहाँ चाहिँ याद गर्नुपर्छ। यी गिगा कसले कतिजनाले गिगा भन्दैछ? यहाँ कति छ गिगाको?
9 छ।
9।
9 छ, 10को पावर 9 छ है। अनि मेगा कति छ?
6 छ।
6।
6।
6 छ।
त्यही भएर यो याद गर्नुपर्छ है कहिले कहिले। अब यसको के हुन्छ आन्सर?
मेगा।
मेगा।
मेगा है। कसले भन्दै थियो गिगा, उसले सच्याउ है। अब भन त, which unit of following the derived unit कुन हुन्छ?
Newton.
Newton.
Newton. Newton किन हुन्छ? किनकि न्युटन भनेको फोर्सको हो। फोर्स भनेको के हो?
Drive unit.
KG हैन, KG meter into per second square भनेको। त्यही भएर त्यसलाई फन्डामेन्टल क्वान्टिटीको चाहिरहेको छ हैन, त्यसलाई त्यो गराउनलाई त्यसैले त्यो के भयो? न्युटन भनेको डिराइभ युनिट भयो। यहाँ भनिदियो what is the value of 1 parsec कति हुन्छ?
3.26।
3.26।
अब यो यस्तो यस्तो के भइरहेछ हैन, हाम्रो यस्तो यस्तो भनेको डेटाहरू आइरहेछ हैन, कहिले कहिले डेटा पनि याद गर्नुपर्छ है। त्यही भएर भनेको यो डेटाहरू स्ट्यान्डर्ड डेटाहरू छ, यो डेटाहरू हामी युज गरिरहेको हुन्छौँ धेरै, त्यही भएर यसलाई हामी याद गर्ने। अब जस्तै 7 नम्बरमा 1 MU बराबर
1 by 12 of the mass of
Mass of carbon.
Mass of the carbon 12 atom.
त्यो याद गर्ने है। यहाँबाट पल्साले एकचोटि सोधेको थियो यो 1 MU बराबरको। अब यो 1 MU थाहा थियो योभन्दा पहिला?
हजुर सर।
वर्क।
ल अब यसको के हुन्छ? What is the dimensional formula of energy?
Work.
Work. Work unit पनि जुल र इनर्जीको युनिट पनि जुल, त्यसैले वर्क हो है। अब यसको फोर्सको निकाल त, फोर्सको के हुन्छ?
MLT minus 2.
MLT power minus 2.
T minus 2 A number हुन्छ है। यसमा गर्न मिलिरहेको छैन, ए नम्बर गर्ने। जस्तै कसरी आउँछ फेरि एकचोटि सिकाइदिन्छु है। फोर्स इक्वल्स टु सबैभन्दा पहिले के गर्ने? फर्मुला निकाल्ने। के को?
M into A.
Into acceleration.
फोर्सको formula लेख्ने। फोर्सको फर्मुला भनेको मास इन्टु एक्सेलरेसन। अलिकति वर्ड नै ह्याङ भइदिरहेको छ, अर्को व्हाइट बोर्ड युज गर्नु पर्यो।
सागर, यो शिवमसँग एउटा त्यो इन्स्टल गराइहाल, उसले युज गर्ने त्यो अलि सजिलो थियो।
हो, अब यो निकाल्न हुन्छ त। अब यो निकाल्नलाई होइन, हामीले सबभन्दा पहिले थाहा हुनु पर्यो है। फर्मुला थाहा भएन भने निकाल्नै सकिँदैन। अब यसको भनेको मिटर पर सेकेन्ड स्क्वायर हो। अब यो भनेको के आयो? केजी मिटर सेकेन्डको पावर -2। अब हामीलाई केजीलाई यम, मासलाई यम लेख्ने, मिटरलाई यल लेख्ने, टाइमलाई टी लेख्ने। अब यसको पावर हेर्ने, यमको केजीको पावर 1 त 1 छ, 1 नलेखे पनि केही फरक पर्दैन, यहाँ 1 छ नलेखे पनि केही फरक पर्दैन, यहाँ टीको पावर -2। अब योसँग कम्पेयर गर्ने अप्सनमा कोसँग अप्सन मिलिरहेको छ? MLT -2। अब यस्तै धेरै पनि सोध्न सक्छ, जस्तै लिनियर मोमेन्टमको सोध्न सक्छ, इनर्जीको सोध्न सक्छ, फोर्सको, जतिहरू फर्मुलाहरू पढेको छौ नि फर्मुलाहरू कमसेकम दिमागमा
सर त्यो लिनियर मोमेन्टमको के हुन्छ?
गर्ने हिसाबले मास इन्टु भेलोसिटी भनेको लिनियर मोमेन्टममा यहाँ हेर त फर्मुलामा राखिदिएको छ, यहाँ हेर लिनियर मोमेन्टमको फर्मुला राखिदिएको छ, यहाँ छ मास इन्टु भेलोसिटी छ। यहाँ फर्मुलाहरू अलिकति कम छ त अझै झन् फर्मुलाहरू खोज्ने अनि यहाँबाट तिमीहरूलाई आफ्नो फर्मुलाहरू अपडेट हुने है। ल अब हामी यो लास्ट भन्ने, यसको लास्टको अप्सन के?
Angle.
Angle, okay good, angle भयो। अब तिमीहरूले के गर्छौ यसको लागि? अब यो च्याप्टरबाट प्र्याक्टिस गर्नलाई के हुन्छ, यो च्याप्टरलाई अब कसरी एकछिनमा सकाउने भनेको यो च्याप्टरलाई अब के गर्ने कि जुन कुरा स्ट्यान्डर्ड भ्यालुहरू छ जसलाई याद गर्नुपर्छ भनेर त्यो कुरालाई याद गरिहाल्ने, अथवा कपीमा नोट बनाएर यो कुरा मलाई हेरेर जानुपर्छ इक्जामभन्दा पहिले। अब याद गर्ने कुरालाई कमसेकम एकचोटि इक्जामभन्दा पहिले हेरेर जानुपर्छ होइन। रह्यो कुरा जुन कुरा सिक्नु छ डाइमेन्सनल फर्मुला, त्यो कुराको फर्मुलाहरू खुब मजाले याद गरिहाल्ने अनि फर्मुलाहरूलाई प्र्याक्टिस गर्ने। अब यस्तै आफै निकाल्ने, एउटा पावरको निकाल आफै होइन, इनर्जीको निकाल्ने, पावरको निकाल्ने, लिनियर मोमेन्टमको निकाल्ने। हजुर
त्यो इन्ट्रान्स बेलामा त्यो रफ गर्न पाइन्छ?
के गर्न?
रफ गर्न।
रफ गर्न पाइन्छ नि त, त्यो साइडमा दिएको हुन्छ नि पेपर, त्यसमै साइडमा हामी रफ गर्ने के।
बताओ ना।
त्यो साइडमै रफ गर्ने क्या, अथवा त्यो अलिक एक्स्ट्रा पेपर त दिँदैन, तर त्यही खाली त भनेको अलिअलि कम ठाउँमा पनि लेख्ने प्र्याक्टिस गर्नुपर्छ। त्यो अनुसारले दिमाग छिटो चलाउने, पेन्सिल पेन र दिमागको कोअर्डिनेसन छिटो छिटो हुनु पर्यो र कम ठाउँमा पनि लेख्ने प्र्याक्टिस गर्नु पर्यो है। त्यो हिसाबले तिमीहरूले गर्न सक्छौ, अलिकति छिटो छिटो गर्नुपर्छ, तर practice man makes man perfect भने चाहिँ गर्न सकिन्छ है।
धेरै इन्ट्रान्स क्वेसन्समा
यो डाइमेन्सनबाट केही समस्या छ अब कसैले च्याप्टर 1बाट मेजरमेन्ट भनेको के हो, यसको युनिट किन आयो, के हो, प्रिफिक्सहरू सफिक्सको कुराहरू यहाँबाट जान्यो नि, बुझ्यो नि?
हजुर।
ल अब आज
सर, एउटा अझै कुरा एड गर्नु।
हजुर।
यो सो स्टुडेन्टहरूलाई जेनरली अब क्वेसन्स जुन आउँछन् इन्ट्रान्सहरूको, उनीहरूले रफ पेपर खासै दिने, एउटा पाना मात्र पछाडिको ब्ल्याङ्क दिने गर्छ, ठिक छ? सो ट्राई गर्ने म्याक्सिमम् कम स्पेसमा तिमीहरूले सोल्भ गर्ने, पेन्सिलहरू लिएर जाने, ठिक छ?
त्यही त मैले भने कि अलिकति ठाउँ कम हुन्छ, सानो सानो लेख्ने अनि त्यसलाई मेटाउने अनि फेरि लेख्ने, इरेजर लिएर जानुपर्छ क्या जेनरली इक्जामहरूमा, बुझ्यो नि? अनि पेन्सिलले रफ गर्ने, न त धेरै ठाउँ दिँदैन। हामी यहाँ लोकसेवा हुँदा हामीले ठाउँ दिँदैन त हामी पेन्सिलले गर्छौँ, फेरि मेटाउँछौँ। अब मेटाउन पनि को जान्छ त्यसमा, फेरि फेरि लेख्छौँ, फेरि त्यसमै अब यति गाजुल माजुल भइहाल्छ नि त्यो कि आफैले पछि पछि भन्छौँ कि ल इक्जाम दिएपछि कि यही मै यो लेखेको छु, मलाई आफै विश्वास हुँदैन कि यति त्यो रफ भइहाल्छ क्या लेख्दा लेख्दै है। धेरै रफ लेख्नुपर्छ, धेरै त्यो गर्नुपर्छ। ल अब यो च्याप्टर सकिहाल्यो नि, यो च्याप्टरबाट केही बुझेको छैन भने पढ्ने, अनि केही थाहा लागेको छैन, केही यो च्याप्टरबाट केही अरू कहीँबाट फाइन्ड आउट गरे यो कुराहरू थाहा भइरहेको छैन भने मलाई सोध्ने है।
हुन्छ।
कुरा बुझिरहेको छ कि छैन? सोद्धा हुन्छ कि सर मलाई यो समस्या आयो, मलाई यो बुझेन, यसको डाइमेन्सन निकाल्न आएन भने कहीँबाट अब प्र्याक्टिस गरिरह होला बुकहरूबाट नेटहरूबाट भने त्यो कुराहरूबाट केही बुझेन भने यो च्याप्टर 1बाट सोद्धा हुन्छ है।
बुझ्दैछ।
तिमीहरूले डराउने होइन, यहाँ सिक्न आएको छ, खुब मजाले, कुनै सरसँग डराउनु हुँदैन है। सब यहाँ फ्रेन्डली सरहरू हुनुहुन्छ, एकदम एक्सपर्ट टिचरहरू हुनुहुन्छ, धेरै दिन पढाएको एक्सपिरियन्सहरू पनि छ है। त्यही भएर कुनै कुरा आइरहेको छैन भने मजाले सिक्ने। ल अब हामीले के गर्छौँ भनेको सेटतिर प्र्याक्टिस गरौँ त।
Yes sir.
I guess सागर भोलि कन्टिन्यू गराउँदा हुन्छ कि ढिला भयो आज?
हुन्छ।
हुन्छ, म अहिले 5वटा गरिदिइरहेको छु, बाँकी 10वटा भोलि अर्को च्याप्टर पढाएर 10वटा गरिदिन्छु।
हुन्छ हुन्छ, स्टार्टिङको डाइमेन्सनको छ भने गर्दा ल।
ल यो डाइमेन्सनकै छ खासमा, अब हेरौँ न। अब हेरौँ है, यहाँ के सोधिरहेको छ अरे, what is the SI unit of conductivity, हो कि होइन? अब एसआई युनिट अफ कन्डक्टिभिटी सोधिहाल्यो। सबभन्दा पहिले कन्डक्टिभिटी भनेको के हो त्यो त थाहा हुनु पर्यो नि। कन्डक्टिभिटी भनेको के हो? कन्डक्टिभिटी थाहा हुनलाई कन्डक्टिभिटी फर्मुला थाहा हुनु पर्यो। जस्तै तिमीहरूले रेजिस्टेन्स पढेको होला, R equals to rho L by A पढेको छ, रेजिस्टेन्स त पढ्या होला हो।
हजुर।
हो।
अब हेर, यो रो भनेको के हो? यो रो भनेको रेसिस्टिभिटी हो। यो के हो? रेसिस्टिभिटी हो। अब यही रेसिस्टिभिटीको रेसिप्रोकल भनेको के हुन्छ? रेसिप्रोकल भनेको के? कन्डक्टिभिटी हो। R equals to rho L by A भनेको आर भने यो रो भनेको रेसिस्टिभिटी, यसकै रेसिप्रोकल गरिदियो भने कन्डक्टिभिटी आउँछ। त सबभन्दा पहिले कन्डक्टिभिटीको पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो? यो रेसिस्टिभिटीको युनिट थाहा हुनु पर्यो। रेसिस्टिभिटी युनिट थाहा भइसकेपछि हामी कन्डक्टिभिटीको पनि निकाल्न सक्छौँ। अब हेर यहाँ कसरी निस्किन्छ है, यहाँ हेरौँ है, मैले यहाँ भनेको बुझिरहेको छ है।
हो।
के भयो?
अब कन्डक्टिभिटी निकाल्नलाई तिमीहरूले के गर्ने? यहाँ हेर त, कन्डक्टिभिटी के कसरी निकाल्ने? पहिले रेसिस्टिभिटी निकाल। रो इक्वल्स टु के हुन्छ? R into A by L हो। आरको युनिट ओहम इन्टु एरियाको मिटर स्क्वायर, अब लेन्थको मिटर। अब यो र यो कट्यो, यो कटेपछि के आयो? ओहम मिटर आयो। यो भनेको रेसिस्टिभिटीको हो। अब रेसिस्टिभिटी आइसकेपछि कन्डक्टिभिटी भनेको 1 बाई रो हो। रेसिप्रोकल अफ कन्डक्टिभिटी भनेकै रेसिस्टिभिटी भनेकै के हो? Reciprocal of conductivity. त 1 बाई रो गर्न मिल्यो। यहाँ 1 बाई ओहम मिटर। अब माथि लग्दा के भयो? Ohm minus 1 meter minus 1। यहाँबाट किन आयो? कुन अप्सन मिलिरहेको छ त हाम्रो?
B number. Be नम्बरको अप्सन।
हो त बी नम्बर यसरी लगाउने, अगाडि बढ्ने। कुरा बुझ्यो नि? अब के भयो यो रेसिस्टिभिटी के हो, कन्डक्टिभिटी के हो त युनिटमा अब तिमीलाई भने नि अझै धेरै कुराहरूको फर्मुलाहरू थाहा हुनुपर्छ। जुन जुन कुराहरू पढिरहेको छ त्यसको फर्मुलाहरू पनि याद गर्दै जाने अनि सबै कुरा निकाल्दै जाने। टेक्निक त्यही हो, फर्मुला लगाउने, त्यो फर्मुला निकाल्ने अनि सबैको युनिट हाल्दै जाने अनि जे हुन्छ त्यो एन्सर लेखिदिने। अब यहाँ यो अप्सन हुँदैन किनकि यो पनि मिलेन, यो मिलेन, यो मिलेन, यो मिलिरहेको छ, त्यसैले यो मिल्ने। नेक्स्ट गर्ने। अब हेर यो भनिरहेछ। अब यो जेनरली 10सम्म त छैन। यो भनेको के हो? यसको एन्सर कसैलाई थाहा छ? कसैले ट्राई गर त, कसैले थाहा छ? छैन भने भन्ने छैन, के भइहाल्यो, त्यसमा लजाउनु पर्ने कुरै छैन। भन्ने छैन सर। 8 क्लासमा सिम्पल मसिन पढेको थियो? 8 क्लासमा simple machine?
Yes sir.
पढेको थियो।
यो सिम्पल मसिनको क्वेसन हो है, सिम्पल मसिनको क्वेसन हो, जहाँबाट पनि सोध्न सक्छ। अब भनेको एउटा फर्मुला थियो, इटा इफिसियन्सी बराबर MA by
VR into 100.
VR
VR into 100.
R
100% हो।
हो।
अब एमए भनेको के हो? मेकानिकल एडभान्टेज, अनि भिआर भनेको भेलोसिटी
Velocity ratio.
Velocity ratio है, भेलोसिटी रेसियो, भेलोसिटी रेसियो। अब हेर हामीले के पढेका छौँ, कुनै पनि मसिन 100% भन्दा इफिसियन्ट हुनै सक्दैन, 100% नै हुन सक्दैन भनेपछि यो भ्यालुले यहाँ 100 राख्यो भने पनि एकछिनको लागि मानिहाल्यौँ कि 100% इफिसियन्ट छ भनेको 100 छ भने यो र यो काट्यो, यसको मतलब के हो? म्याक्सिमम सम्भावनामा मोस्ट अप्टिमिस्टिक भएर गए भए पनि एमए बराबर भिआर हुन्छ, त्योभन्दा बढी हुनै सक्दैन। भनेको एमए यो मेकानिकल एडभान्टेज भिआर भन्दा ठुलो हुनै सक्दैन, हो कि होइन? एमए भिआर भन्दा ठुलो हुनै सक्दैन। यो जेनरली के हुन्छ, भिआर भन्दा सानै हुन्छ। त्यही भएर अप्सनबाट यहाँ मिलाउने। हेर अब यहाँ फर्मुला त केही लगाउन मिलिरहेको छैन, तर यहाँ भिआर 10 छ। अब possible value for mechanical advantage of MA भन्दैछ भनेको यो 10 भन्दा त के हुन्छ, त्योभन्दा ठुलो हुनै सक्दैन कि त्योभन्दा बरु सानै हुन्छ, हो कि होइन? त्यही भएर के भयो, यो 11 हुनै सक्दैन, 13 हुनै सक्दैन, 15 हुनै सक्दैन, भनेको के हुन्छ,
8. 8.
8 हुन्छ है। त्यसको लागि एन्सर के भयो, 8। र यसको लागि हामी के भयो, के भन्छ यसको थ्योरी के भयो, एमए म cannot be greater and equal to VR। यसको फर्मुला भनेको के भयो हाम्रो,
VR.
MA is greater and equal to VR भनेको मोस्ट पेसिमिस्टिक भएर गयो भने MA is great less than and equal to हुन्छ है, less than and equal to, less than equal to भनेको most pessimistic 100% machine 100% efficient छ, जुन कि हुनै सक्दैन, इम्पोसिबल छ, तैपनि हामी मानेर जाऊँ कि 100% छ भने इक्वल हुन्छ, 100% भन्दा कम छ भनेको के हुन्छ, MA is always great less than VR हुन्छ है। त्यही भएर यसको एन्सर कहाँबाट थाहा पायो हामीले कि 10 भन्दा त बढी हुनै सक्दैन, त्यसैले के भयो 11, 12 र 13 भन्दा हुनै सक्दैन यो, त्यसैले के हो एउटै अप्सन बाँच्यो हाम्रो 8। हामी यो टेक्निकमा के गर्छौँ होइन, एमसिक्यू सोल्भ गर्ने बेला कहिले कहिले एक्ज्याक्ट एन्सर नथाहा हुँदाखेरि हामी एमसिक्यूबाट एप्रोच गर्नुपर्छ है। एमसिक्यूमै त्यो एन्सरमै धेरै कुरा एन्सर लुकेको हुन्छ है, धेरै टेक्निकहरू हुन्छ, जस्तै एन्सर इलिमिनेट गर्नु पर्यो, अब यो दुईवटा हुँदैन, यो तिनवटा हुँदैन भने यही हुन्छ, यो कन्फर्म भयो नि हामी, यसलाई यो टेक्निकले भन्छौँ होइन, अप्सन इलिमिनेसन मेथड भन्छ है। यो अप्सनलाई इलिमिनेट गर्ने, जुन बच्यो त्यसलाई एन्सर लेख्ने, कुरा बुझिरहेको छ है?
Yes sir.
Yes sir.
ल अब अर्को हामी जाने। अब यसको यो के छ, ABCD is a regular hexagon, what is the value of U। अब यसको लागि तिमीहरूले क्लास 12मा जान्छौ, क्लास 11मा जान्छौ भने पहिलो च्याप्टर नै के पढ्छ, दोस्रो च्याप्टर भनेको यो दोस्रो च्याप्टरबाट खासमा क्वेसन बनाएको छ। यो दोस्रो च्याप्टर भनेको के छ थाहा छ? दोस्रो च्याप्टर भनेको भेक्टर छ है। फिजिक्सको सेकेन्ड च्याप्टर बुकहरू पल्टाएर हेऱ्यो भने फिजिक्सको सेकेन्ड च्याप्टर भनेको भेक्टर हो है। कुरा बुझिरहेको छ नि? अब भेक्टर तिमीहरूले पढेको होला, भेक्टरमा 9 क्लास 10 क्लासमा पनि छ। सिम्पली अब भेक्टरमा के छ भनेको हेर, यो कुनै एबी भेक्टर छ भनेको यो माथि सिम्बल भयो, भेक्टरको सिम्बल यो छ भनेको हामी यसलाई पोजिसन भेक्टरमा तोड्न मिल्छ। पोजिसन भेक्टर भनेको यो जुन पछाडि छ नि त्यसलाई अगाडि लेखिदिने, OB vector minus OA vector हो कि होइन?
OB vector minus OA vector.
यो कुरा पनि पढेको छौँ। त्यसपछि भेक्टरमा पढ्दाखेरि हामी एउटा अझै कुरा के पढेको छौँ कि कुनै पनि क्लोज्ड फिगरमा एकैचोटि घुम्यो भने, एकैचोटि डाइरेक्सनबाट घुम्यो भने के हुन्छ? पुरैलाई एड गर्यो भने जिरो हुन्छ। जस्तै AB vector plus BC vector plus CA vector is must be equals to zero। मतलब कि एक राउन्ड यहाँबाट स्टार्ट गर्यो अनि यहाँ घुम्दै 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 यहाँबाट आइहाल्यो भनेको यो भनेको जिरो हुन्छ। अब यसैमा ट्रायङ्गल अफ सिकेको के छ हामीले? यो ए छ, यो बी छ, यो C। AB vector plus BC vector equals to AC vector हुन्छ, हो कि होइन? यो ट्रायङ्गल यताबाट आउनु पर्यो, तर यो यताबाट गयो भने एक ठाउँमा स्टार्ट गर्यो, जुन ठाउँमा स्टार्ट गर्यो त्यही ठाउँमा इन्ड गर्यो भने जहिले पनि जिरो हुन्छ। यो कुराहरू थाहा छ कि छैन?
थाहा छ।
थाहा छ।
छ।
अब हेर,
Triangle of vector addition.
हो, अब हेरौँ त यहाँ के भनिरहेको छ? रेगुलर हेक्सागन भनिरहेको छ। हेक्सागन भनिरहेको छ भने जहाँबाट स्टार्ट भयो त्यहीँबाट इन्ड भइरहेको छ कि छैन?
हो।
अब यो क्वेसनमा तिमीले यहाँ के गर्ने, भेक्टर जे छ त्यसलाई लेखिदिने। पहिला लेखिदिने भनेको पहिले के के छ तिमी त्यसलाई ब्रेक गर्दै जाऊ त पोजिसन भेक्टरमा, अनि आफै थाहा भइहाल्छ। पोजिसन भेक्टरमा ब्रेक गर त के हुन्छ? जस्तै अब पोजिसन भेक्टरमा हामीले ब्रेक गर्दै जाने है। क्वेसन के छ? What is the value of AB plus AC। अब यो क्वेसनमा अलिकति त्यो भइसकेको छ, एरो माथि आउन सकेको छैन। एई प्लस एएफ छ नि, अब यो सब माथि भेक्टर छ, यस्तो छ कि खासमा क्वेसन हो कि होइन? अब एबीलाई के भन्न मिल्यो? OB vector minus OA vector लेख्न मिल्यो, मिल्छ कि नै?
हो।
त्यसै गरी OC vector minus OA vector लेख्न मिल्यो, plus OD vector minus OA vector लेख्न मिल्यो, प्लस एई भेक्टर भनेको के हो? OE vector minus OA vector भयो, plus OF vector minus OA vector भयो कि भएन? भयो। अब हेर यहाँ ओए कतिवटा भयो, तिमीले यहाँ गन त ओए कतिवटा भयो? 1 2 3 4 5। अब कतिजनालाई यहाँ 5 लगाइदिन्छ, 5 त अप्सन छैन, तर झुक्याउनलाई 5 दिएको हुन्छ है। त 5 लगाउने होइन, यसको एन्सर हुन्छ 6 ओए। अब हेरौँ कसरी हुन्छ। त्यो भनेको सबैले एक ठाउँमा ल्याउने, यो ओबी ओसी ओडी यहाँ ओई ओएफलाई एक ठाउँमा ल्याउने, अनि यो सबैलाई ओएवालालाई एक ठाउँमा ल्याउने भनेको के आउँछ हाम्रो? के आउँछ? OB vector plus OC vector plus OD vector plus OE vector plus OF vector minus 5 OA vector हो, हुन्छ नि। यो 5 सबै जोडेर 5 भयो।
हो।
अब हेर यसलाई हामी के भन्न सक्छौँ? पोजिसन भेक्टरलाई पनि रेगुलर हेक्सागनमा यहाँ ओए थप दिन्छौँ भने यो सब भनेको कति भइदिन्छ? 0 भइदिन्छ। अब यो थप्यौँ भनेको OA plus OB plus OC plus OD plus OE plus OF हामीसँग यहाँसम्म थियो, यो मात्र थिएन ओए, त हामी के गर्यौँ? एउटा ओए थप्यौँ, अनि थपेपछि यहाँ माइनस गर्नु पऱ्यो कि परेन? OA vector. अब यो भनेको यो सबै होल भनेको, यो सबै होल भनेको के भइदियो? 0 भएर गयो। अनि यो भनेको के बच्यो? Minus OA vector minus 5 OA vector भनेपछि के आउँछ? 6 ओए भेक्टर आउँछ, माइनस यसलाई मोडुलस गरिदियो भने 6 ओए भेक्टर आउँछ है।
माइनस
भनेपछि यसको एन्सर के भयो? 6 एओ भन्छ है।
6।
अब अथवा माइनस ओए छ, मोडुलस नगर्दा पनि हामी यहाँ के गर्न सकिन्छ? यो यसलाई पल्टाइदिने, के गरिदिने? पल्टाइदिने। जस्तै पल्टाउनु भनेको के हो भनेको एओ भेक्टर छ नि, यसलाई माइनस ओए भेक्टर लेख्न मिल्यो कि मिलेन? त्यसै गरी यहाँ मोडुलस नयुज गरेर हामी यहाँ के युज गर्न सक्छौँ? एओ छ नि, माइनस 6 ओए भेक्टर छ नि, अब यसलाई माइनस हटाउनलाई के गरिदिने? पल्टाइदिने, एओ भेक्टर लेखिदिने, जुन कि एन्सर मिलिहाल्छ है। अब कहिले कहिले अप्सनमा के हुन सक्छ? दुवै एन्सर आउन सक्छ है। 6 ओए पनि आउन सक्छ र माइनस 6 ओए पनि आउन सक्छ। अप्सनमा के आउन सक्छ? माइनस 6 ओए भेक्टर अनि 6 एओ भेक्टर, यो दुवै आउन सक्छ है। अनि ए यसमा ए लेखिदिन्छ, यसमा बी लेखिदिन्छ, यसमा सी, सीमा बोथ लेखिदिन्छ र डीमा नन लेखिदिन्छ भने यसको एन्सर कुन हुन्छ?
C both.
Both हुन्छ है। यो सी अप्सन हुन्छ, बोथवालामा लगाउने। कुरा बुझ्यो कि नै?
बुझ्यो।
बुझेन भने यस्तो माना अप्सन आयो होइन, यसकै अप्सन यस्तो आयो, सपोज एमा आयो -6 OA vector, बीमा आयो 6 AO vector, सीमा आयो बोथ, डीमा आयो नन। भनेको यो दुवै एन्सर राइट छ नि हाम्रो त। दुवै एन्सर केमा दिएको छ? अब कसैले यसको यो लगाउँछ होइन, ए लगाउँछ, अब यो क्यालकुलेट गर्यो, ए लगायो, हतारमा हतारमा यसको एन्सर यो आयो, यो लगाएर आइदियो कि।
Both A and B.
तर के भयो यो खासमा यो मिस्टेक भयो, मिस्टेक भयो कि एउटा यसको एन्सर एउटै रङ छ कि। अब यसको एन्सर त ठिक छ, तर होइन अप्सनमा हेर्ने कुन प्रोभाबिलिस्टिक कुन सबभन्दा सही बढी एन्सर छ। अब यसको अप्सन यो पनि हो नि, त्यसैले यो दुवै राइट हो कि होइन? यो त एउटै मात्र एक्लै राइट त छैन, यो दुवै राइट छ, त्यही भएर यो हुन्छ कि सी।
हो।
तिमीले एन्सर हतार हतारमा क्यालकुलेसन गर्छौ अनि हतारमा अप्सन नहेरेर ठ्याक्कै यो -6 OA लगाइदिन्छौ, तर यो अलिकति मिस्टेक भइदिन्छ है। यसको मोस्ट सुटेबल एन्सर भनेको बोथ हुन्छ, त्यही भएर होइन सीमा लगाउने है, यो कुरामा ध्यान दिने। ल एउटा क्वेसन भ्याउने, त्यसपछि हामी अर्को अब भोलि धर्ने है। कुरा बुझिरहेको छ कि छैन? ल फिजिक्स स्टुडेन्टहरू यसको भन त एन्सर के हुन सक्छ?
So first number.
भन भन, पढ त, के लेखेको छ क्वेसनमा पढ। कि आइडिया आइरहेको छैन, गाह्रो लागिरहेको छ फिजिक्स?
B number.
यो force, no force is required for
An object moving
An object moving in a straight line with constant velocity.
हो। यो कसरी थाहा पायो तिमीले? कसरी थाहा पायो भन, एक्सप्लेन गर। अब एन्सर त भनिदियो, कसरी भने एन्सर?
च्याट जिपिटी त गराएको छैन नि शुभम।
त्यहाँ एक्सटर्नल
नहीं सर।
त्यो सेन्ट्रिपिटल फोर्स लाग्छ, त्यसै कारण त्यो आफै फोर्स पाइहाल्छ त्यसमा मुनले त।
होइन, हामीले न्युटन्स के लेखेको छ? न्युटन्स फर्स्ट लले के भनेछ? न्युटन्स फर्स्ट लले भनिरहेको छ कुनै पनि अब्जेक्ट यदि मोसनमा छ भने त्यो मोसनमै हुन्छ, कुनै पनि अब्जेक्ट यदि रेस्टमा छ भने त्यो रेस्टमै हुन्छ होइन।
त्यो मोसनैमा रहने चान्स।
अब कुनै अब्जेक्ट मोसनमा छ भने उसलाई रेस्टमा लाउनलाई फोर्स लगाउनु पऱ्यो कि परेन? मतलब कुनै जस्तै यो अब्जेक्ट छ, यो अब्जेक्ट अहिले रेस्टमा छ, अहिले मतलब यसको भेलोसिटी जिरो छ। अब यसलाई फोर्स लगाउँछौ तनी त भेलोसिटी चेन्ज हुन्छ नि, मतलब भेलोसिटी चेन्ज भनेको यु भनेको केही भएन, बिना फोर्स लागिकन यो रेस्टबाट मोसनमा त आउन सक्दैन, हो कि होइन? अथवा यस्तो पनि बुझ्न सकिन्छ कि यहाँ यो रेस्टमा भएको कुरालाई मोसनमा लाउनलाई फोर्सको रिक्वायरमेन्ट छ, त्यही भएर अब हामीले मान के यसमा लागिरहेको छैन दिमाग, अप्सनमा इलिमिनेसनमा पनि जाने। जस्तै object moving in circular motion किन हुँदैन? त्यही कुनै पनि अब्जेक्ट सर्कुलर मोसनमा घुमिरहेछ भने उसलाई त यो मोसनमा हरेक यो पोइन्टमा हरेक पोइन्टमा त्यसको के भइरहेछ, डिरेक्सन चेन्ज हुन्छ। अब डिरेक्सन चेन्ज भयो भने भेलोसिटी चेन्जको कुरा आउँछ, हो कि होइन? भेलोसिटी चेन्ज गर्नलाई यहाँबाट यसको भेलोसिटी चेन्ज गर्नलाई फोर्स त चाहिहाल्छ, किनकि भेलोसिटी भनेको के हो, कुन भेक्टर क्वान्टिटी हो होइन, भेक्टर क्वान्टिटी हो।
हो।
भेक्टर क्वान्टिटी भनेको बोथ म्याग्निट्युड एन्ड डाइरेक्सन। अब यसको यो पोइन्टमा के भइरहेछ, हरेक पोइन्टमा डिरेक्सन चेन्ज भइरहेछ। अब यो डिरेक्सन चेन्ज गर्नलाई हामीलाई फोर्स चाहिन्छ, यो सेन्ट्रिपिटल फोर्स चाहिन्छ, है कि होइन? यो फोर्स चाहिन्छ, त्यही भएर यो डिरेक्सन म्याग्निट्युड यसको भेलोसिटी चेन्ज गर्नलाई फोर्स चाहिन्छ, त्यसैले यो भएन। अर्को कुरा कन्सटेन्ट एक्सेलरेसन। कन्सटेन्ट एक्सेलरेसन भनेको अब एक्सेलरेसन भन्दैछ, एक्सेलरेसन भनेकै के हो? एक्सेलरेसन भनेको के हो? एक्सेलरेसन भनेको change in Velocity
Rate of change velocity.
Rate of change in velocity.
अथवा rate of change in velocity. अब चेन्ज इन भेलोसिटीकै कुरा आइहाल्यो।
Change in velocity with time.
अब भेलोसिटीलाई Velocity change गर्नलाई के चाहिन्छ हामीलाई? के चाहिन्छ हामीसँग? फोर्स त चाहिन्छ।
Acceleration.
हो।
फोर्स चाहिन्छ भने त्यो पनि अप्सन भएन हाम्रो।
Force.
एक्सेलरेसन, अब कन्सटेन्ट एक्सेलरेसन भने त कन्सटेन्ट एक्सेलरेसन भनेको हरेक होइन युनिफर्मली त्यसको के भइरहेको छ, भेलोसिटी चेन्ज भइरहेछ। पहिलो मानौँ पहिलो सेकेन्डमा के थियो, मानौँ पहिलो एक सेकेन्डमा उसको भेलोसिटी 10 मिटर पर सेकेन्ड थियो भने अर्को 2 सेकेन्डमा उसको भेलोसिटी कति भइदियो, 20 मिटर पर सेकेन्ड भइदियो। अर्को 3 सेकेन्डमा उसको भेलोसिटी कति भइदियो, 30 मिटर पर सेकेन्ड भइदियो। भनेको हरेक सेकेन्ड उसको भेलोसिटी कतिले चेन्ज भइरहेछ त, त्यसको एक्सेलरेसन भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर छ। भनेको हरेक सेकेन्डमा 10 मिटर पर सेकेन्ड उसको भेलोसिटी चेन्ज भइरहेछ। अब यो भेलोसिटी चेन्ज हुनलाई पनि होइन हामीलाई त फोर्स चाहिन्छ, बिना फोर्सले त भेलोसिटी चेन्ज हुँदै हुँदैन। जस्तै हामी गाडी चलाइरहेछौँ, मोटरसाइकलहरू चलाउँछौँ होइन, अब स्पिड बढाउनु पऱ्यो भने हामी के गर्छौँ, त्यो एक्सिलेटरलाई ऐँठ्छौँ नि, यसरी एक्सिलेटर हुन्छ, त्यसलाई यसरी जोडले होइन कान मम्रे जस्तै हामी घुमाउँछौँ नि, त्यस्तै घुमाएपछि एक्सिलेसन हुन्छ र त्यो फोर्स दिइरहेछौँ क्या हामी इन्जिनमा, त्यो दबाब दिइरहेछौँ नि, इन्जिनमा बढी काम गराइरहेछौँ अनि एक्सिलेसन भइरहेको छ। इलिप्टिकल पाथ भनेको त्यही भएको भएन, सर्कुलर पाथ जस्तै भयो, इलिप्टिकल पाथ पनि सर्कुलर पाथ जस्तो पनि भयो। हरेक टाइममा यसको डिरेक्सन चेन्ज भइरहेछ, डिरेक्सन चेन्ज भइरहेछ भनेको भेलोसिटी चेन्ज भयो, भेलोसिटी चेन्ज भयो भनेको भेलोसिटी चेन्ज गर्नलाई हामी के चाहिन्छ, फोर्स चाहिन्छ।
फोर्स हुन्छ।
अब के यसमा चाहिँदैन, एमा कन्स्ट्यान्ट भेलोसिटी। अब मान कुनै कुरा चलिरहेको छ, सुरुदेखि चलिरहेछ, अब यसलाई चलिरहेछ चलिरहेछ, अब यसलाई बरु रोक्नलाई हामीलाई फोर्स चाहिन्छ कि चल्नलाई फोर्स चाहिँदैन। अब कुनै कुरा हिँड्न थालिरहेछ भने, एकचोटि हिँड्न थाल्यो भने त्यसको भेलोसिटीमा चेन्ज गराउनु छैन भने हिँडिरहेको छैन, त्यही नै भन्छ न्युटन फर्स्टले, कुनै पनि अब्जेक्ट मोसनमा छ भने मोसनमै हुन्छ। अब त्यो रुकी, अब हाम्रो कसैले सोध्छ भन्छ सर, कसैले हामी त यहाँ फुटबल फाल्छौँ अनि गएर यहाँ त रुकिहाल्छ, त त्यो किन रुक्छ, खासमा किन रुक्छ त्यो?
फ्रिक्सनको कारण। फ्रिक्सनको कारण।
त्यो फ्रिक्सनको कारणले रुक्छ हो, फ्रिक्सन हुन्थेन भने त रुक्थ्यो,
हुँदैन।
रुक्दैन त्यो। त्यही भएर के हुन्छ, त्यसमा फोर्स चाहिँदैन। त्यसको अप्सन के हुन्छ, 1 नम्बर अप्सन हुन्छ है। कुरा बुझ्यो नि?
त्यो एलिप्टिकल पाथ भनेको के हो?
अँ,
इलिप्टिकल भनेको इलिप्स पढ्छौ क्लास 12 मा गर्छ भने इलिप्स, इलिप्स भनेको के हो, अन्डाको आकार जस्तो हुँदैन, यस्तो इलिप्स, इलिप्स के यस्तो इलिप्स, यस्तो, यसको दुईटा यो क्लास 12 मा पुरै पढ्नुपर्छ डिटेलमा। यदि कोही साइन्स पढ्छ भने प्याराबोला, इलिप्स होइन, हाइपरबोला। इलिप्स भनेको इलिप्टिकल पाथ भनेको यस्तो पाथ हो कि अन्डाको आकारको पाथ, यसरी
ए अँ।
त्यो अप्सन पर्छ।
यसको एउटा दुईटा रेडियस, एउटा यो हुन्छ अनि यो हुन्छ है।
हो, त्यो कनिक सेक्सनमा पर्यो।
कोनिक सेक्सनमा पनि छ है। भनेको यहाँ यसको पनि सर्कल जस्तो डिरेक्सन चेन्ज भइरहेको छैन, यो पाथमा घुमिरहेको छ भने डिरेक्सन चेन्ज भयो, डिरेक्सन चेन्ज भयो भने भेलोसिटी चेन्ज भयो, भेलोसिटी चेन्ज भन्ने भनेको फोर्स चाहिन्छ है।
हो।
ल अब यो भनेको 5वटा जति भयो, अब टाइम पनि धेरै भइहाल्यो, 9:30 जति भइहाल्यो। अब तिमीलाई निन्द्रा पनि लागिरह्यो होला है। अब यसको अर्को च्याप्टर भोलि कन्टिन्यू गरौँला, त्यसपछि यही सेटलाई हामी गर्छौँ है। र यस्तो यो सेटहरू के छ होइन, खासै गाह्रो छैन, तर अलिकति कन्सेप्चुअल छ है। यसमा कन्सेप्चुअल दिमाग लगाएन भने अलिकति गाह्रो हुन्छ। फिजिक्स भनेको रटेर पढ्छ भने जिन्दगीमा कहिले भ्याइँदैन, अरू कुरा रटेर पनि पढ्न सकिन्छ भने फिजिक्स त यति धेरै फर्मुलाहरू, यति धेरै यो त्यो हुन्छ कि सक्दै सक्दैन। तर फिजिक्स सबभन्दा गाह्रो पनि हो र सबभन्दा इजी फिजिक्स पनि हो, किनकि फिजिक्समा कन्सेप्ट एकचोटि बुझिहाल्यो भने सबभन्दा इजी, कन्सेप्ट बुझ्न सकेन भने सबभन्दा गाह्रो, केही समझ आउँदैन के भइरहेछ के भइरहेछ है। र फिजिक्सको वेटेज पनि बढी हुन्छ है, त्यही भएर अलिकति नबुझेको कुराहरू एकदम निर्धक्क भएर सोध्ने, हामी यहाँ सिकाउनलाई बसेको हो, त्यही भएर केही बुझिरहेको छैन भने मजाले सिक्ने है, मजाले सोध्ने। कुरा बुझ्यो है?
Yes sir.
हो।
ल बुझिरहेछ है? बुझेन भने भन्ने हुन्छ। आजको लागि यतिकै गरौँ कि अझै पढ्ने?
Okay sir.
भयो सर।
अब 9:30 जति भइहाल्यो, अब खानासाना खाने टाइम पनि भयो होला।
ठिक छ सागर, आज यति नै राखौँ, भोलि हामी फेरि अब कन्टिन्यू गर्ने।
हुन्छ दाइ।
ल, सो सबैले ठिक लागिरहेछ है क्लास? अहिले फिजिक्सको सब बुझिरहेछ है मजाले?
Yes sir.
ओके, म रेटिङ लिन्छु है वाट्सएप ग्रुपमा, किनकि फर्स्ट क्लास थियो, एकचोटि फिजिक्सको लागि पनि रेटिङ गरिदेऊ ल।
हजुर।
So thank you all for joining, see you tomorrow है।
Okay sir.
भोलिको बिहान क्लास हाम्रो अब स्याटरडे सन्डे जहिले कति बजे हुन्छ त? 10 देखि 11 है स्याटरडे
10 बजे।
10 बजे।
सन्डे। ओके हिमांशु, तिमी पनि जोइन गर है, 10 देखि 11 बजेसम्म क्लास बिहान पनि भइरहेछ।
त्यो
तिमीले वाट्सएप ग्रुपमा मैले एड गर्न बिर्सेको छु, अहिले एड गरिदिएको छु।
लिङ्क।
लिङ्क म ग्रुपमा हालिदिन्छु, केही छैन, फेरिदेखि आउँछ ग्रुपमा लिङ्क बिहान। ठिक छ ल, good night, bye bye.
त्यो
Good night दाइ।
Good night.
Nice sir.
Good night दा।
Good night.